सुदुरपश्चिमको कैलाली तथा कञ्चनपुरका थारु समुदायले अटवारी मिलन पर्व धुमधामका साथ मनाएका छन्। थारु समुदायले मनाउने अटवारी पर्व परापूर्व कालदेखि नै मनाउँदै आएका छन्। भाद्र कृष्ण अष्टमी पछि आठौं आइतबारका दिन मनाउने अटवारी पर्व थारु समुदायको मुख्य पर्व हो। चेलीबेटीलाई लामो समयपछि भेटघाट र विभिन्न मिठा मिठा खाने परिकार खुवाउने चलन रहेको छ। परापूर्व कालमा आफ्ना छोरी चेलीको सम्मानको लागि लडाई लड्नु परेको र लडाईमा थारु समुदायले जितेपछि मनाउँदै आएको पर्व आजभोलि आधुनिकतासँगै पर्व संरक्षणमा चुनौती समेत रहेको थारु समुदायका अगुवाहरू बताउँछन्। आइतबार कञ्चनपुरको बेतकोट नगरपालिकामा भएको अटवारी मिलन कार्यक्रममा बोल्दै बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले अटवारी पर्व दिदी बहिनीलाई सम्मान गर्ने पर्व भएकाले यसको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो।
कार्यक्रम राख्नु भएको छ। अत्यन्त सान्दर्भिक कार्यक्रम। गत वर्ष पनि सञ्जीवनी नेपाल लगायतका संस्थाको सहयोगमा महत्त्वपूर्ण किसिमले गत वर्ष पनि सम्पन्न भएको छ। आजको दिन एउटा ऐतिहासिक दिन पनि हो। खास गरी थारु समुदायले विगत वर्षौं वर्षदेखि आफ्नो यो परापूर्वकालदेखि नै एउटा यो आजको दिनलाई एउटा गौरवको दिन, आफ्नो एउटा विजयको दिन, त्यसमा पनि एउटा सद्भावलाई खास गरी सद्भावलाई अझ बलियो र प्रगाढ बनाउने दिनका रूपमा यो लिएको दिन र यसमा अझ के हो त भन्दाखेरि दिदीबहिनीहरूलाई बढी।
अटवारी पर्वको अवसरमा प्रदेश सरकारले आइतबार प्रदेश नम्बर 7 मा सार्वजनिक बिदा समेत दिएको थियो।